क्लास 9 का विद्यार्थीहरूलाई आज म पत्र रचना गराउन गइरहेको छु र पत्र रचनाको विषय पनि हामीले के गरेको छौँ, पहिला नै चर्चा गरिसकेको छौँ। र तिमीहरूको लागि प्रश्न यस्तो छ, मानिलिऊ तिमीहरूले आफ्नो विद्यालयमा कुनै सांस्कृतिक कार्यक्रम गर्ने जमर्को गरेको छौ, जमर्को यानि तयारी। उक्त कार्यक्रम आयोजना गर्नको निम्ति आफ्नो विद्यालयको प्राचार्यलाई अनुमति पत्र लेख, यानि पर्मिसन माग्दै चिठी लेख्नु पर्यो। के गर्नुको लागि? सांस्कृतिक कार्यक्रम गर्नुको लागि। अब सबैभन्दा पहिले हामीले दाहिने हातपट्टि हामी के लेख्छौँ? आफ्नो एड्रेस। यहाँनिर चिठीमा नै लेखेको छ आफ्नो विद्यालयमा भनेपछि हाम्रो एड्रेस पनि के हुन्छ? स्कुलको नै हुन जान्छ। र लेख्छौँ हामी Snowdrop School, Krishnanagar, ward number 5, Hulak Mirik, जिल्ला दार्जिलिङ। अनि त्यसको ठिकसित हामी मुनि के लेख्छौँ? दिनाङ्क 6/7/2020। र अब हामीले कसलाई चिठी लेख्दैछौँ? आफ्नो विद्यालयकी प्राचार्य, प्राचार्य यानि प्रिन्सिपल, प्राचार्य सेवामा प्राचार्य, Snowdrop School, Krishnanagar, ward number 5, Hulak Mirik, जिल्ला दार्जिलिङ। अब यति लेखिसके पश्चात अब हामीले के लेख्नुपर्ने हुन्छ? विषय। विषयमा लेख्यौँ हामीले विद्यालयमा सांस्कृतिक कार्यक्रम आयोजना गर्नको निम्ति निवेदन पत्र। यानि यो विषय जति छोटो त्यति राम्रो हुन्छ। अनि यसलाई तिमीले अन्डरलाइन गर्नुपर्ने हुन्छ, यानि यसलाई हामीले के गर्नुपर्छ? हाइलाइट गरेर देखाउनु पर्ने हुन्छ। र त्यसपछि हामी पत्र लेख्छौँ। महोदय, महोदया, महोदय भन्नाले पुरुष अनि महोदया भन्नाले स्त्रीलाई बुझाउँछ, ठिक छ। अब प्राचार्य पुरुष पनि हुनसक्छ, स्त्री पनि हुनसक्छ, ठिक छ। हामी नवौँ र दशौँ श्रेणीका विद्यार्थीवर्ग हजुरलाई यो जानकारी दिँदछौँ कि आगामी दिनाङ्क 13/7/2020 को दिन आदिकवि भानुभक्त आचार्यको 206औँ जन्म जयन्तीमा विद्यालयको प्राङ्गणमा धुमधामसँग सांस्कृतिक कार्यक्रम गर्ने सल्लाह गरेका छौँ। यानि तिमीहरू 9 र 10 को विद्यार्थीहरू मिलेर भानु जयन्तीको अवसरमा सांस्कृतिक कार्यक्रम गर्ने भएको छौ। उक्त कार्यक्रम बिहान 10 बजी सुरु भएर अपराह्न 1 बजेसम्म हुनेछ। यसर्थ उक्त कार्यक्रम आयोजना गर्ने अनुमति दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। यानि कार्यक्रम कति बजीदेखि छ? बिहान 10 बजीदेखि लिएर बेलुकी 1 बजीसम्म मात्र हुनेछ। र यो कार्यक्रम गर्नको निम्ति अब तपाईँले अनुमति दिनुहुन्छ भन्ने आशा राख्दछु भनेर लेख्छौँ। अनि अन्तमा भन्छ, हजुरले उक्त कार्यक्रम गर्ने अनुमति दिए हामी हजुरप्रति सदा आभारी रहनेछौँ। यानि we always thankful to you। यानि यो जुन चाहिँ एक लाइन दुई लाइनमा लेखेको हुन्छ, यो के हो? पत्रको अन्त गराइ हो, ठिक छ। त्यसपछि हामी लेख्छौँ धन्यवाद। अनि तपाईँको विश्वासी कुनै एकजनाले साइन गर्नुपर्ने हुन्छ, विनेश लिम्बू, इन the bracket सम्पूर्ण विद्यार्थीको पक्षमा, नवौँ श्रेणी। र यहाँ प्रापकमा हामीले लेख्छौँ प्रापक प्राचार्य, स्नोड्रप स्कुल, मिरिक, दार्जिलिङ। अनि प्रेषकमा विनेश लिम्बू, स्नोड्रप स्कुल, नवौँ र दशौँ श्रेणी भनेर, ठिक छ। र यो भयो हाम्रो पत्र रचना। र यो जुन पत्र रचना छ, यसलाई तिमीले यो प्रश्नसँग यो सबै के गरेर राखेको हुन्छौ, कपी गर्नेछौ, किनकि यो हाम्रो अभ्यासको निम्ति अति नै जरुरी छ। र यसरी नै गृह कार्यको रूपमा तिमीले यो प्रश्नलाई लिनेछौ। कक्षा प्रमुख भएर शैक्षिक भ्रमणको निम्ति चिडियाखाना घुम्न जान स्वीकृति माग्दै विद्यालयकी प्रधान अध्यापिकालाई पत्र लेख। यस प्रश्नलाई राम्रोसँगले बुझ्ने, विषय पनि यहाँ पाइन्छ। ओके, र today only this much. Thank you.